सरको चाहिँ मैले के गरेँ भने pokhareltirthraj.com.np site रहेछ। हेर्नु सर, यो वेबसाइट तपाईँलाई मन परेन भने के प्रब्लम छैन, किनभने हामीसँग काम गरियो भने के हुन्छ भने तपाईँले मल्टिपल लेआउटमा स्विचिङ गर्न पाइन्छ है। कुनै सरलाई यो मनपर्छ, कुनै सरलाई अर्को मनपर्छ, कुनै सरलाई के मनपर्छ, धेरै किसिमको कुराहरू हुन्छ, त्यसमा स्विचिङ गर्न पाइन्छ। त्यो पनि म देखाउँला। तपाईँले बुझ्नुपर्ने कुरा के हो तीर्थराज सर, विक्रम सर, अरू सर म्याम हुनुहुन्छ, अमिता म्याम हुनुहुन्छ, तपाईँले के बुझ्नु पर्यो भने वेबसाइट भनेको के हो? सिम्पली वेबसाइट भनेको टिचरलाई चाहिँ डिजिटलाइज गर्ने, टिचरको डिजिटल कन्टेन्ट या परिचय पत्र भयो या उहाँले आएको कुराहरू भयो या हबी कुराहरू भयो, जेसुकै कुरा भयो, फिजिकल उपलब्ध नभएको खण्डमा तपाईँको चाहिँ एउटा परिचय झल्किने ठाउँ मात्रै हो है सर वेबसाइट भनेको बुझ्नु पर्यो भने। अब यो वेबसाइटमा तपाईँले के के राख्न पाइयो, तपाईँलाई जे मन लाग्छ त्यो राख्न पायो, किनभने यो तपाईँको एउटा घर भयो। अब तपाईँले चाहिँ परिचय कुन किसिमले राख्न चाहनुहुन्छ त्यो किसिमले राख्न पाइयो है। कोही मान्छेले चाहिँ तपाईँको वेबसाइट गयो भने हु you are, तपाईँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ छर्लङ्ग देख्ने गरी पनि मिलाउन सक्यो भने त्यो पनि बेटर हुन्छ है। अब यसमा चाहिँ एक दुईवटा कुरा तपाईँलाई एकदम बुझ्नुपर्ने कुरा हो सर। वेबसाइटमा सबभन्दा पहिलो कुरा आउँछ मेनु है, दोस्रो कुरा आउँछ स्लाइडर, तेस्रो कुरा आउँछ तपाईँले के गर्दै हुनुहुन्छ, या तपाईँले चाहिँ कुनै किताब अपलोड गर्नु पर्यो भने चाहिँ विद्यार्थीलाई चाहिँ त्यो किताब पढ्नु पर्यो भने किताब दिन पाइयो। सबैको मोबाइलमा या सबैलाई चाहिँ पेनड्राइभमा, सबैलाई वाट्सएपमा त पठाउनु साध्य हुँदैन सर। त्यसैलाई वेबसाइट भनेको यो सबै कुरा तपाईँले एक ठाउँमा अपलोड गर्नुभयो भने विद्यार्थी मात्रै होइन, इभन म पनि त्यो रिसोर्सहरू पढ्न पाउँछु क्या। र जति राम्रो रिसोर्सहरू राख्नुभयो सर, त्यति तपाईँको चाहिँ भिजिटिङ, जुन अरूले मान्छेले हेर्छ, भिजिट गर्छ, भिजिटिङ गर्नुभयो भने गुगलको एड्स, युट्युबको एड्स, त्यसपछि तपाईँको जस्तै त्यही तपाईँको छिमेकीहरू भयो, छिमेकीहरू पसल छ भने पसलको एड्सहरू कुराहरू चाहिँ त्यो तरिकाबाट पैसा चाहिँ एडिसनल कमाउन सकिन्छ। त्यसमा हामीलाई एक रुपियाँ पनि कमिसन लाग्दैन, तपाईँलाई तिर्नु पर्दैन। त्यसैलाई सबभन्दा पहिला के हुन्छ तीर्थराज सर, विक्रम सर, तपाईँसँग जति क्वालिटी छ त्यो क्वालिटी चाहिँ कति क्वालिटी सो गर्ने, कति कुरा देखाउने नदेखाउने कुरा चाहिँ के हुन्छ भने तपाईँहरूले चाहिँ यसमा अरूलाई देखाउनु पर्ने कुराहरूमा चाहिँ देखाउनु। अब मलाई मनपर्छ तपाईँको वेबसाइट, जस्तै हामी जहिले पनि अनलाइन खबर हेर्छौँ बाबा, ठिक छ, अनलाइन खबर हेरौँ, सरी अनलाइन खबर, ल यो पनि एउटा वेबसाइटै हो सर, यो पनि एउटा वेबसाइट हो। अब अनलाइन खबरमा चाहिँ यो अनलाइन खबरले पैसा कसरी कमाउँदैछ हेर्नु त, केही छ, के देखिँदैन, बियर लाग्छ, के देखिँदैन। तर अनलाइन खबरले कहाँबाट पैसा कमाउँछ भने यहाँ हेर्नु, यहाँ गएपछि अलिअलि मुनि जानुभयो भने एड्सहरू छ कि छैन यसमा हेर्नु, यो एड्स हो क्या, यो एड्सहरू हो, यो तरिकाले पैसा कमाउँछ। अरू कमाउने यसको कुनै साधनै छैन सर, अरू कमाउनु। अब हेर्नु यो सबै नोट्स, यो के भन्छ क्याटेगोरीहरू, ब्लग्सको क्याटेगोरी, 8वटा स्टोरी छ, 5वटा स्टोरी छ, यो तपाईँको एड्स भयो, यो तपाईँको समाचार भयो, यही कुराहरू हो सर, अरू केही छैन यसमा, यही कुराहरू हो, यही कुराहरू यसमा। हाम्रो एउटा सिस्टम चाहिँ कस्तोसम्म भने यो सबै तपाईँ बुझ्नु ब्लग्स हो या पोस्ट हो। जस्तै धितो पत्र कारोबारमा संलग्न व्यक्तिलाई बोर्डमा रहन नसक्ने, यो समथिङ न्युजहरू, एउटा न्युज पोर्टल हो। ब्लग भनेको त्यही हो, वेबसाइट भनेको त्यही हो। तर तपाईँको यो वेबसाइटमा के छ भने तपाईँलाई चाहिँ आफ्नो परिचय सँगसँगै तपाईँले गर्नुपर्ने स्कुलमा गर्नुपर्ने काम, एटेन्डेन्सको काम, तपाईँको चाहिँ जस्तै 3 क्लास तपाईँलाई दिएको छ, 7 क्लास दिएको छ, 8 क्लास दिएको छ, 10 क्लास दिएको छ र 4 क्लास दिएको छ, यो तरिका क्लास दिएको छ। अब यो तपाईँको अर्डरिङ मिलेको छैन भने यति बुझ्नु, मेन एडमिन को हुनुहुन्छ उहाँलाई चाहिँ सब्जेक्टको अर्डरिङ मिलाउनु भन्नुभयो भने यहाँ पनि त्यो अर्डर मिलिहाल्छ, तपाईँले गर्नु पर्दैन केही कुरा। जस्तै कसैले के भन्नु, कसैको भनाइ भन्ने कुरा हो, टेस्टोरी मूल्यमा पर्छ। यसको अहिले म सबै कुरा डिटेलली दिन्छु, तर मैले भने तपाईँलाई 3 दिनसम्म, 3 दिन यो क्लास लाग्छ होइन, आज पहिलो दिन हो, म ओभरली डिटेल दिँदैछु तपाईँहरूलाई। तपाईँले अपलोड गरेको किताबहरू, अपलोड गरेको भिडियो यहाँ सो हुन्छ, कसले के भन्नु तपाईँको साइटमा त्यो सो हुन्छ, अरू कुराहरू पनि यसमा राख्न पाउनुहुन्छ क्या। त अब यहाँ त मेरो के कन्टेन्ट छैन, जस्तै एडिट यो गोरखापत्रको बारेमा अटोमेटिकली यहाँ लिङ्क गर्छ है। त्यो कुराहरू चाहिँ हाल्ने कुराहरू चाहिँ कसरी हाल्ने कुरा म त्यो देखाउँछु। यो पनि एड्स हो सर। तर हामी एज अ टिचर भएको खण्डमा हाम्रो कर्तव्य के हुन्छ भने एजुकेसनल र इन्फर्मेटिभ कन्टेन्ट राख्ने हो क्या। कुरा त्यही हो, खबरमा हाम्रो अनलाइन खबरमा भन्ने कुरा नै त्यही हो। यसको के स्टाइल सिटहरू फरक छ, दायाँ बायाँ छ, त्यो पनि बनाउन सकिन्छ राम्रो। तर यति तपाईँले बुझ्नुपर्ने कुरा हो भने यसमा पनि इन्फर्मेटिभ कुरा भयो खण्डमा मान्छे हेर्छ, तपाईँको साइट पनि इन्फर्मेटिभ कुरा भयो भने अरू मान्छेले हेर्छ। त यसमा के हुन्छ भने तपाईँले सँगसँगै त्यो साइट पनि चलाइराख्नु भएको छ, यो सँगसँगै के छ भने तपाईँको स्कुलको पनि काम गर्नुहुन्छ क्या। त्यसको लागि मैले पटक पटक पहिलादेखि भन्दै थिएँ तपाईँहरूलाई चाहिँ यो वेबसाइट किन चाहिन्छ बाबा, यो वेबसाइटको काम के हो? वेबसाइटको काम धेरै छ क्या। यहाँ चाहिँ गर्न सक्नुभयो भने अनलाइन खबर जस्तै नै चलाउन सकियो है, प्लस के छ भने आफ्नो कन्टेन्ट पनि हाल्न सक्छ। यसमा यो सिस्टममा के छ भने नि सर, हामीले चाहिँ 536 कि 37वटा चाहिँ यस्ता अनलाइन खबर, बिबिसी वर्ल्ड या बिबिसी के छ अनलाइन छ कि के छ, बिबिसीको न्युजको पोर्टल भयो, हिमालय पोस्ट, काठमाडौँ पोस्ट, यस्ता पोस्टहरूले जसले चाहिँ यो ब्लगहरू लेख्नुहुन्छ, यस्ता ब्लगहरू हामीले चाहिँ कपी पेस्ट गरिराख्नु पर्दैन सर, अटोमेटिकली तान्न मिल्छ। त्यो पनि सिस्टम राखेको छु क्या मैले। त्यसो लागि जस्तै अनलाइन खबरमा यस्तो न्युजहरू छ भने तपाईँले सिङ्गल क्लिक गरे अनुसारले यो न्युजहरू तपाईँको साइटमा गइहाल्छ क्या, तपाईँले टाइप गर्नु पर्दैन। त्यसपछि यो न्युज चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने राख्ने, नचाहिने भने डिलिट गर्ने, त्यो पनि गर्न पाउनुहुन्छ क्या। त्यो सबै सिस्टम म देखाउँछु तपाईँलाई। अच्छा, अब त बुझ्नु भने तपाईँले वेबसाइट भनेको के रहेछ? वेबसाइट भनेको तपाईँको चाहिँ आफूलेमा आएको कुराहरू चाहिँ मनमा लागेको कुरा, राम्रो कुराहरू चाहिँ जोसुकैले हेर्न पाओस् भन्ने कुराको लागि मात्रै हामीले वेबसाइट बनाउन खोजेको। वेबसाइटको बारेमा क्लियर भयो Vikram sir, Tirtharaj sir clear हुनुभयो? तीर्थराज सर क्लियर हुनुभयो? ल, अब तीर्थराज सर आफैले भन्नु त, वेबसाइट चाहिन्छ कि चाहिँदैन टिचरलाई? Thank you sir. Amita ma'am, Amita ma'am बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यसैले वेबसाइट चाहिन्छ क्या म्याम, तपाईँसँग भएकै कुराहरू चाहिँ अपलोड गर्ने क्या, त्यो भएकै कुरा राख्ने, या आफ्नो जस्तै आफ्नो वेबसाइटमा धेरै आउँछ भने, मान्छे आउँछ भने युट्युबमा अपलोड गर्ने, त्यो लिङ्क राख्न सकिन्छ। त्यो राख्ने तरिका म देखाउँछु, तर यसलाई जति सिँगार्नुहुन्छ है त्यति राम्रो देखिन्छ। घर कोठालाई जति राम्ररी सजाएर राख्नुहुन्छ त्यति मान्छे आकर्षित बन्छ, सजिलो पनि हुन्छ। त्यसै लागि यो पनि तपाईँको एउटा छवि हो क्या म्याम, यो छवि अनुसारले तपाईँले काम गर्नुभयो भने एकदम बेटर हुन्छ। ल, अब छविमा भित्र चाहिँ प्रवेश गरौँ। अब यो बिहार के छ भने हाम्रो यो कन्टेन्ट अनुसारले जुन अब हाम्रो अब कन्टेन्ट जाँदैछ त्यो अनुसारले म कुरा गर्छु। यहाँ के बुझ्नु भने सबभन्दा पहिला भनेको अलिक म जुम गरेँ तपाईँहरूलाई, जुम गर्दाखेरि अलिकति त्यो रिजोल्युसन नमिलेर त्यस्तो देखिन्छ। यहाँ हेर्नु, यो तपाईँको यहाँदेखि यहाँ भनेको मेनु हो क्या, सबभन्दा टप मेनु राखेको छु मैले, ठिक छ, सबभन्दा टप मेनु राखेको छु। त्यसै गरी यो पनि अब यहाँ तीर्थराज पोखरेल सरको नाम आयो, अब उहाँको इमेज छैन भने इमेज यहाँ आएन, ठिक छ, इमेज यहाँ आएन। अब म्याम म्युट भइदिनु होला तपाईँहरू चाहिँ, म एक्सप्लेन गर्नु नबुझेको कुरा मात्रै ह्यान्ड रेज गरेर मलाई सोद्धा बेटर हुन्छ। अब के छ भने यसमा तीर्थराज सर मानिहाल्नु, तीर्थराज सरको एउटा किताब पसल छ या तीर्थराज सरको चाहिँ एउटा चाहिँ भाँडा पसल छ। तीर्थराज सरले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ म आफ्नो काम सँगसँगै तपाईँको काम सँगसँगै भनेको तपाईँले के गर्न चाहनुभयो भने तीर्थराज सरले चाहिँ आफ्नो पसलको पनि विज्ञापन गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न मिल्छ। अब यसमा चाहिँ तीर्थराज सरको चाहिँ आफ्नो पसलको लोगोहरू चाहियो भने लोगो हाल्न सकिन्छ होइन। अनि अरू के हाल्न सकियो भने यसमा अरू सर त म्युट भइदिनु त, यहाँ डिस्टर्ब भयो अलिक।
अब अरू कुरा के छ भने होइन तीर्थराज सरले लोगो राख्नु भएन, आफ्नो फोटो पनि राख्न चाहनुहुन्न, जस्तै क्लासमा पढाएको फोटो या विद्यार्थीको फोटो जुनसुकै राख्न सकिन्छ, त्यसलाई चाहिँ हामी लोगो भनिन्छ, यहाँबाट लोगो भनिन्छ। अब यहाँ आयो मेन मेनु। अब मानिहाल्नु तीर्थराज सरले चाहिँ कोही मान्छेले होममा गयो भने के मेनु देखाउने, लाइब्रेरीमा गयो भने के मेनु देखाउने, यो सबै मेनु चाहिँ तीर्थराज सरले आफैले बनाउन मिल्छ क्या। एबाउट असको बारेमा है, कसैले एबाउट असमा जानुभयो, इन्ट्रोडक्सन हेर्न चाहनुहुन्छ भने इन्ट्रोडक्सनको यो सबै पेज हेर्नु सर। तपाईँ एउटा कुरा के विचार गर्नु भने नि, यो जति लिङ्क छ नि, हेर्नु यो जति लिङ्क छ नि, यो सबै केमा खुल्छ, या पेजमा खुल्छ या पोस्टमा खुल्छ है। अब मैले लाइब्रेरीको चाहिँ बनाएको छु, यसको पेज बनाएको छु, हामीले बनाएको छौँ। अब यहाँ मानिहाल्नु तीर्थराज सरको चाहिँ हाम्रो प्युठान भनेर एउटा लिङ्क बनाउनु भयो, त्यो पेजमा चाहनुहुन्छ भने खालि प्युठान जिल्लाको बारेमा मात्रै कुरा गर्ने हो भने पहिला सरले के गर्नु पर्यो भने प्युठान पेज बनाउनु पर्यो, अनि मात्रै प्युठान पेज गरिसकेपछि लिङ्कमा हाल्ने हो क्या तपाईँहरूले। चाहिँ पोस्टको बारेमा यो सबै लिङ्क, ग्यालेरीको बारेमा सबै लिङ्क, यो भनेको मेन तपाईँको मेनु हो है। यो मेनुलाई चेन्ज गर्न पाउनुहुन्न तपाईँले है, यो हामीले बनाएको हो। यहाँदेखि जति मेनु छ नि, यहाँदेखि जति पेज छन् सबै चेन्ज गर्न पाइन्छ है। त्यसै गरी चाहिँ यो भनेको मेन स्लाइडर भयो। जस्तै मानि ठ्याक्कै तीर्थराज सर हुनुहुन्छ, तीर्थराज सर ठ्याक्कै चाहिँ क्लासमा पढाइरहेको बेला टक्कसँग चाहिँ पढाएको बेला चाहिँ टक्कसँग चाहिँ विद्यार्थीहरूको चाहिँ पढाइरहेको बेला चाहिँ ठ्याक्कै भिडियो राख्नुहुन्छ या आफ्नो इमेज राख्नुहुन्छ भने त्यो पनि राख्न पाइयो है, मेन स्लाइडर हो, ठिक छ। त्यसै गरी यो भनेको उहाँलाई पोस्ट बनाएको या ब्लग बनाएको क्याटेगोरी हो, यो आफैले पनि चेन्ज गर्न मिल्छ। अब तीर्थराज सरको चाहिँ यो त तपाईँको स्लाइडर सम्बन्धी हो। अब यो सम्बन्धी चाहिँ कोही विद्यार्थीले चाहिँ होमवर्क चेक गर्नुहुन्छ भने तीर्थराज सरले चाहिँ आफूले यदि क्लास 3मा होमवर्क दिनुभएको छ भने क्लास 3 क्लिक गर्ने बित्तिकै यहाँ होमवर्क आउँछ, के होमवर्क दिनुभयो सबै कुरा सो हुन्छ। क्लास 10मा दिनुहुन्छ भने क्लास 10मा सो हुन्छ। यसले के हुन्छ भने तीर्थराज सर विद्यार्थीहरूले नि तीर्थराज सर आज मेरो के तपाईँको चाहिँ होमवर्क छ सर होइन, होमवर्क चाहिँ के दिनुभएको छ होइन, त्यो कुरा चाहिँ पटक पटक तपाईँले सोधिराख्नु पर्दैन क्या। त्यस कारणले गर्दाखेरि होमवर्क सिस्टममा चाहिँ जस्तै मेरो छोरी 5मा पढ्छ तर प्रायः जसो होमवर्क चाहिँ लेखेर आउँदैन, तपाईँको डायरी पनि दिनुहुन्छ, उहाँसँग डायरी पनि छ विद्यार्थीसँग, तर के हुन्छ भने विद्यार्थीहरूलाई लेख्ने बेलामा चाहिँ बिर्सिँदो रहेछ क्या। त्यस्तो भयो खण्डमा चाहिँ तपाईँले यहाँबाट राखिदिनु भयो भने हो, प्यारेन्ट्सलाई तपाईँले भन्नु पऱ्यो, बाबु नानीहरू अब तिमीहरूको होमवर्क चाहिँ यहाँबाट लग है, या तीर्थराज सरको चाहिँ हामीले मोबाइल एप्लिकेसन बनाएको छौँ भने विद्यार्थीलाई दिने, खुल्ने बित्तिकै बाबु यहाँबाट यदि तिमीले होमवर्क बिर्सेछौ भने यहाँबाट चाहिँ होमवर्क हेर्न पाइन्छ भनेर भन्न सक्नुभयो भने अलि तपाईँको तीर्थराज सरकोमा चाहिँ वेबसाइटमा फ्लो बढ्छ क्या, अरू धेरै मान्छे आउँछ क्या। र त्यो कुरा चाहिँ हामीले गर्न सक्नु पर्यो क्या। त्यसै गरी यहाँ एकाडेमिक इभेन्ट छ, एकाडेमिक क्यालेन्डर छ। तीर्थराज सरले चाहिँ मानिहाल्नु 4 गते ल विद्यार्थी भाइ बहिनीहरू आज तिमीहरूको ट्युसन छ भन्ने कुरा चाहिँ राखिदिनु भयो भने विद्यार्थीहरूले यहाँ जाने बित्तिकै 4 गते के पर्दो रहेछ यो भनौँ न एकाडेमिक क्यालेन्डर हो, त्यो पनि हेर्न पाइन्छ यहाँबाट। त्यसै गरी अब तीर्थराज सरले चाहिँ राम्रो गर्दै हुनुहुन्छ, अब म कुनै संस्थाको अरू मान्छे परेँ या तपाईँको विद्यार्थी नै पऱ्यो भने उहाँले टेस्टिमोनियल तपाईँको बारेमा लु सर यस्तो छ, राम्रो छ, नराम्रो छ भन्ने चाहिँ टेस्टिमोनियल है, या एनोमेली भन्छ त्यसलाई, या टेस्टिमोनियल कसैको भनाइ, त्यो राख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी यहाँ मुनि जानुभयो भने तीर्थराज सरले चाहिँ नयाँ किताबहरू, मैले म सुरुदेखि नै भन्दैछु तपाईँहरूलाई, हाम्रो कथन अनुसारले चाहिँ, हाम्रो यो सिस्टम अनुसारले चाहिँ तीर्थराज सरले चाहिँ आफूले कलेक्सन गरेको किताबहरू चाहिँ राख्न पायो क्या। र हामीले चाहेकै ती कुरा हो। तीर्थराज सरले चाहिँ कुनै नोट्सहरू हाल्नुभयो भने विद्यार्थीले नोट्स दिन सक्नु पर्यो क्या। नोट त तीर्थराज सरलाई सबै विद्यार्थीलाई पेन ड्राइभमा या प्रिन्ट गरेर दिन सकिँदैन। त्यो बेला तीर्थराज सरले चाहिँ नयाँ किताब यहाँ हालेर राख्नुभयो भने आफै यहाँ सो भइदिन्छ नयाँ किताब छ भनेर। भिडियो छ भने भिडियो किताबको लागि नै विशेष गरी चाहिँ हामीले ल्यापटप दिन खोजेको क्या सर, किनभने विद्यार्थीले चाहिँ जुनसुकै ठाउँमा जुनसुकै बेला चाहिँ तीर्थराज सर चाहिँ एभाइलेबल हुनु पर्यो। त्यो त डिजिटल कन्टेन्ट बाहेक त एभाइलेबल हुन सक्दैन हो। त्यो खण्डमा चाहिँ त्यो काम गर्न सक्नुभयो भने सर हाम्रो अनलाइन खबरले त्यही काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, या उहाँको अनलाइन खबर जसले बनाएको छ राम्रो राम्रो भन्छ। अब तपाईँले त्यही कुरा राख्नुभयो भने त अब एनालाइसिस गर्नु सर तपाईँ कुन लेभलको टिचर हुनुहुन्छ क्या। र म्याक्सिमम् अझै भन्नु सर, टिचर वेबसाइट इन नेपाल हेर्नु ल, नेपालमा त नराम्रो टिचरहरू छैन होला, खत्रै खत्रै टिचर हुनुहुन्छ। तर म्याक्सिमम् टिचरहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरा हेर्नु सर, टिचरको वेबसाइट देख्नुहुन्छ? देख्नुहुन्न क्या, टिचरको वेबसाइट छैन, व्यक्तिगतको वेबसाइटै छैन क्या। म अझै हालिदिन्छु, गभर्मेन्ट टिचर वेबसाइट मात्रै हाल्यो भने छ सर, कहीँ पनि टिचरको छ। यसलाई चाहिँ के भन्छ भने हामी अप्सनल रूपमा लिँदैछ, चाहिँदैन वेबसाइट चाहिँदैन। तर यसैमा ब्लग वेबसाइट इन नेपाल गऱ्यो भने सर धेरै आउँछ क्या, धेरै आउँछ, धेरै आउँछ। नारायण अधिकारीको वेबसाइट यहाँ हेर्नु है, एकजना सर हुनुहुन्छ, के गर्नुभएको छैन, वर्डप्रेसमा बनाउनु भएको छ, के गर्नुभएको छ, कन्टेन्ट राख्नु। तर तपाईँले कन्टेन्ट राख्नु मात्रै होइन, युट्युबको भिडियो लिङ्क गरेपछि यो युट्युबको भिडियो उहाँले अपलोड गर्नु, जति मैले यहाँ भ्यू गर्छु त्यति उहाँको भ्यू बढ्छ क्या। यो कन्टेन्टहरू राख्ने हो क्या। अब नारायण अधिकारी सरमा गयो भने चाहिँ के के हेर्न सकिन्छ भन्ने कुरा यहाँ क्लिक गऱ्यो भने ल नारायण अधिकारी सर उहाँ हुनुहुन्छ, के के हेर्न सकिन्छ, हेर्नु के के गर्न सकिन्छ। त्यो हेर्नु, यहाँ नोटिस गर्नु, कन्टेन्ट क्रिएसन गर्नुहुन्छ, टेक्निकल एसइओ गर्नुहुन्छ है, सर्भिसेसहरू छ, लिङ्क बिल्डर छ, प्राइसिङहरू छ, अन एसइओ पिस 30,000 रुपियाँ पर मन्थ लिन्छ, के साह्रो महँगो, अफ पेज एसइओ 30,000, कम्प्लिट एसइओ 50,000, हामी त 5,000 पनि, 5,000 पनि धेरै हुन्छ, हामी त फ्रीमै गरिरहेको छौँ। अनि कसैको भनाइहरू हेर्नु, भिडियोहरू हेर्नु, प्रोजेक्ट कम्प्लिटेड हेर्नु, फर्स्ट पेज लिङ्क हेर्नु, ऱ्याङ्क हेर्नु। यो तरिकाले त उहाँले जस्तै ब्लग्सहरू भयो, ब्लग्सहरू यही तरिकाले तपाईँहरूलाई चाहिँ राख्ने हो क्या आफ्नो कन्टेन्टहरू। अब यही तरिकाको वेबसाइट तपाईँलाई चाहिन्छ भने हामीले यही तरिकाको वेबसाइट हामी के गर्न सक्छौँ भने बनाउन सकिन्छ क्या सर। त्यो अनुसारले तपाईँले हामीलाई आइडिया दिनुपर्छ सर, हामीले यो कन्टेन्ट चाहिन्छ, यो कुरा गर्नुपर्छ भने आइडिया दिनुभयो भने हामीले त्यो किसिमले बनाउन सकिन्छ। यो पनि क्लियर छ, चिटिक्क छ परेको। त यसमा चाहिँ के छ भने उहाँ त नारायण सर हुनुहुन्छ, तर उहाँ अरू के भन्छ एज ए टेक्निकल टिचर हुनुहुन्छ भने उहाँले अरू बिजनेसहरू गर्दै हुनुहुन्छ, अरू अरू बिजनेसहरू यहाँ छ। तर तपाईँले के छ भने आफ्नै काम विद्यार्थीलाई दिनु, मेन त पहिला सुरुमा विद्यार्थीलाई दिनुपर्ने हुन्छ, उहाँ त फ्रिल्यान्सर पनि हुनुहुन्छ। अब यो काम चाहिँ तपाईँहरूले आफ्नो सँगसँगै यो सँगै काम गर्न सक्नुभयो भने काम गर्न सकिन्छ। जस्तो book and appointment, blog, contact असको बारेमा यहाँ क्लिक गऱ्यो भने चाहिँ कन्ट्याक्ट असको बारेमा खुल्छ विद्यार्थी उहाँको नारायण सरको। यो तरिकाले पनि काम गर्न सक्नुहुन्छ क्या। कुरा बुझ्नुभयो सर? अब यो तरिकाको वेबसाइट तपाईँले यहाँ बनाउने हो क्या। ब्लगर धेरै छ, टिचरहरू धेरै कम हुनुहुन्छ क्या, टिचर छँदैछ भन्दा पनि भयो, वेबसाइट खासै छैन सर। यसै लागि त्यो कुरा चाहिँ यहाँ मैले गराउन खोजेको तपाईँहरूलाई। अब तपाईँको वेबसाइट छ भने तपाईँको कुनै सरको भनाइ के भन्दैछ, कसो भन्दैछ त्यो पनि यहाँ राख्न सक्नुहुन्छ, अरू कुरा यहाँ चाहिएन। अब मेरो काम चाहिँ जुन आज क्लास छ तपाईँले मैले एक्सप्लेन गरेँ। लाइब्रेरी छ भने सिलेबस, अब यहाँबाट सिलेबस अपलोड गर्ने हो भने हजुरले उताबाट बनाएको सिलेबस जुन छ नि, यदि सरहरूले अपलोड गर्नुभएको छ भने सिलेबस, त्यो सिलेबस यहीँ पनि देख्न मिल्छ क्या। यहाँ विद्यार्थीहरूले सिलेबस बनाएको छ, यहीँबाट देख्न मिल्यो क्या। स्कुलले काम गरेको पनि कुरा म्याक्सिमम् देख्न पाइयो। त्यसै गरी तपाईँले आफ्नोले गरेको पनि काम पनि म्याक्सिमम् कुरा हेर्न पायो। सिलेबसकोमा के के छ, कसो छ, सबै कुरा देखिन्छ। अब यहाँबाट चाहिँ मानिहाल्यो एबाउट असको बारेमा इन्ट्रोडक्सनको पेज छ, इन्ट्रोडक्सनको पेज छ। इन्ट्रोडक्सन पेजमा क्लिक गऱ्यो भने तपाईँको भनाइ who we are यहाँ लेख्न सकिन्छ। यो सबै कन्टेन्ट चेन्ज गर्ने हो क्या सर। जस्तै हाम्रो नारायण सरको देखाएको थिएँ, यो सबै कन्टेन्ट चेन्ज गर्ने हो क्या। यो सबै पेज हो। स्कुल पोस्ट छ भने स्कुलले चाहिँ मानिहाल्यो के नयाँ पोस्टहरू गर्नुभयो भने स्कुल पोस्ट गर्न सकिन्छ। जस्तै यहाँ हेर्दै हुन्छ अर्को कुरा, यो ब्लग्सहरू हो क्या। यो ब्लग्स तपाईँले बनाउनु भएको होइन, हामीले अर्कोबाट इम्पोर्ट गर्दाखेरि आफै आयो क्या। यहाँ क्लिक गरेपछि यो ब्लग खुल्छ क्या। यो ब्लग यो किसिमको तपाईँको वेबसाइटमा यो किसिमको खुल्छ क्या। यो ब्लग यो किसिमले खुल्छ। यसरी म्याक्सिमम रिसोर्स पनि यसमा राख्न सक्नुभयो भने त्यो पनि गर्न सकिन्छ। यहाँ क्लिक गरेर, यहाँ क्लिक गरेर। अब मानिहाल्यो यो ब्लगमा अरू कुराहरू चेन्ज गर्नु छ भने तपाईँले गर्ने कसरी त्यो देखाउनु हो क्या मैले चाहिँ तपाईँहरूलाई। ठिक छ, त्यही किसिमको आइरहेको छ, रिलेटेड कुरा आइरहेको छ। कुनै स्कुलले पोस्ट राख्यो भने स्कुलको पोस्ट पनि यहाँ आउँछ, होमवर्क आउँछ रेगुलर रूपमा, लेटेस्ट भिडियो आउँछ। यो कन्टेन्टहरू हाल्ने हो क्या तीर्थराज सर। र सायद मलाई आज क्लासमा चाहिँ लाग्यो वेबसाइट किन चाहिन्छ, वेबसाइटमा के के काम गर्न सक्नुहुन्छ भन्ने कुरा मैले तपाईँलाई दर्शाएँ। अब भोलिदेखि म के गर्छु भने मेनुदेखि अब तीर्थराज सरको यो सबै मेनु चेन्ज गर्नु छ भने मेनु चेन्ज गर्न सकियो, कसरी चेन्ज गर्ने, यो स्लाइडर कसरी चेन्ज गर्ने है, त्यसपछि अरू अरू टपिकलाई कसरी त्यो यसमा लिङ्क गराउने र विशेष गरी तीर्थराज सरको चाहिँ वेबसाइटलाई ऱ्याङ्किङ गर्ने है। तपाईँलाई चलाउँदाखेरि चाहिँ ऱ्याङ्किङ गर्ने या अरू मान्छेले तीर्थराज सर खोल्नु मानिहाल्यो, यहाँ तीर्थराज पौडेल, तीर्थराज पोखरेल खोल्यो, यहाँ तीर्थराज पोखरेलको जुन वेबसाइट छ त्यो वेबसाइट यहाँ आउनु पर्यो क्या। त्यसको लागि तपाईँहरूले चलाउनु पनि पर्छ, ऱ्याङ्किङ नगरिकन त्यो कुरा यहाँ आउँदैन। त्यो कुरा जस्तै अहिले हेर्ने तीर्थराज पौडेल भनेको सबै लिङ्क किन आयो भने जस्तै अहिले मानिहाल्नु सजिलो शिक्षा खोल्यो भने सजिलो शिक्षाको वेबसाइट देखायो भने यसै गरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वेबसाइट चलाए अनुसारले चाहिँ यो किसिमको आउनुपर्छ क्या। तीर्थराज सर खोल्ने बित्तिकै यो किसिमको ऱ्याङ्किङ आउनु पर्यो क्या। र बुझ्नुभयो सरहरू, जस्तै कालिका माविले चाहिँ काम गरिराख्नु भएको छ भने कालिका सेकेन्डरी स्कुल खोल्यो भने यो खुल्छ। मानिहाल्यो यो हामीले सर यहाँबाट गरेँ कालिका सेकेन्डरी स्कुल, जस्तै यो छ नि, उहाँले धेरै दिनदेखि चलाइराख्नु भएको छ भने यहाँ ऱ्याङ्किङ हुन्छ। यसरी तपाईँले चलाउनु भयो भने सबै कन्टेन्ट अपलोड धेरै मान्छेले हेऱ्यो भने यो ऱ्याङ्किङ अटोमेटिकली हुन्छ क्या। त्यस कारण यो सबै कुराहरू चाहिँ कसरी गराउनु पर्छ, कन्टेन्ट, अब कन्टेन्टै हाल्नु भयो भने चाहिँ तपाईँलाई केही पनि गर्न पाइँदैन। यहाँबाट कन्टेन्टहरू हाल्नुभयो भने एकदम सरल तरिकाले चाहिँ काम पनि गर्न सकिन्छ यसमा है। यो कन्टेन्ट कुराहरू हुन्छ। यही कुरा तपाईँहरूले कसरी बनाउने, कसरी चलाउने, कसरी गर्ने भन्ने कुरा नै हामीले यहाँ देखाएर तपाईँहरूलाई काम गराउने हो, ठिक छ। अब यी कन्टेन्टहरू चाहिँ तपाईँले वेबसाइटको बारेमा चाहिँ अब तपाईँहरूलाई चाहिँ भोलिदेखि म ठ्याक्कै यो मेनुदेखि मेनुमा पेज कसरी एड गर्ने, स्लाइडर कसरी, भोलिको क्लासमा चाहिँ हाम्रो मेनु भयो, स्लाइडर भयो है, अनि पोस्ट भयो, यो तिनवटा कुराको चाहिँ हामी प्र्याक्टिकल गर्दै त्यो काम गरिन्छ। र अझै पनि तपाईँलाई म के छ भने यदि सरहरूलाई टाइम छ भने यहाँ मैले लगइन गरेपछि तीर्थराज सरको युजर नेम पासवर्ड मलाई थाहा छैन, तीर्थराज सरको लगइन पासवर्ड छैन। तीर्थराज सर तपाईँको लगइन थाहा छ? आफ्नो युजर नेम पासवर्ड त्यो गर्नु होला। लगइनमा एडिट छ भने शेरचन सरलाई कोअर्डिनेसन गर्नु होला, नबुझेको कुरा पनि सोध्नु होला। तीर्थराज सर, तीर्थराज सर, ल तीर्थराज सरको tirthraj-pokharel1245@gmail.com हो। पासवर्ड पनि दिनुभएको छैन ल, पासवर्ड पनि ल हेर्नु है, तपाईँको वेबसाइटको सबै काम भनेको कहाँबाट गर्नुपर्छ भने यहाँ हेर्नु, अलि मुनि जानु, अलि मुनि जानु, अलि मुनि जानु, यो ब्लगिङ अन्तर्गत ब्लगिङ अन्तर्गत यति काम गर्नुपर्छ, teacher website, product post, school post, blog, product brand, अफरहरू छ भने अफरहरू भयो है। त्यसै गरी तपाईँले स्कुलको वेबसाइटमा यहाँ गर्नु छ क्या सबै, gallery, custom page, menu, media, main slider, partner office, popup। अब यो मानिहाल्यो हाम्रो पोखरेल सरको ठ्याक्कै यहाँ वेबसाइट खोल्ने बित्तिकै नि, ठ्याक्कै वेबसाइट खोल्ने बित्तिकै सर्लक्क एउटा सुरुमा सेतो खाली आउँछ, त्यसलाई पनि हेर्नु। अब खोल्ने बित्तिकै सेतो आयो, यसलाई पपअप भनिन्छ, यसलाई पनि चेन्ज गर्नुपर्छ हामीले, त्यो पनि हामीले सिकौँला त्यो कुराहरूमा चाहिँ। Slider box, social media, system page, testimonial, teacher website, यो वेबसाइट मन परेन भने अर्को वेबसाइट चलाउनु छ भने त्यो पनि चलाउन सकिन्छ। यस्ता कुराहरूको म ट्रेनिङ भोलिदेखि स्टार्टिङ गर्छु, ठिक छ सर?